रेडी पार्नु पापडलाई चाहिँ एकछिन पाइन्छ। यहाँ पाकिसकेको छ, रेडी भइसकेको छ। यहाँ चाहिँ मेरो स्पेसल अचार रेडी। हेलो, नमस्ते सबैजनालाई, welcome back to my channel। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। हामी पनि ठिकै ठिकै छौँ। रुगा लागेको छ अलिअलि, चिसो यो मौसम चेन्ज भएको भएर होला, हुने समय भएको भएर होला, एकदमै चिसो लाग्छ हेर्नु। आज चाहिँ हामी किचनमा बुढाबुढी छौँ। ए बुढा, बुढा त उता। ए हामी चाहिँ बुढाबुढी छौँ, आज किचनमा बुढाबुढी छौँ। बुढाले मलाई हेल्प गर्नुभयो होइन। मैले चाहिँ खाना बनाउँदैछु। एकदम साँझको बेला भएर क्लियर आएको छैन, माइन्ड नगरिदिनु होला होइन बुढो। यसो केही बनाऊँ भनेर। यो चाहिँ टमाटर भुनी हो बुढा। यो बुढाले यहाँ यति मलाई काटपिट गरेर हेल्प गरिसक्नुभयो यो अचारको लागि। यो चाहिँ मैले म्यारिनेट गरेर राखिसकेँ। यो के को लागि भने देखिसक्नु थाहा भइसक्यो हजुरहरूलाई। यो चाहिँ चिकन रोस्टको लागि है। मैले यति चाहिँ म्यारिनेट गरिसकेँ होइन। अब यहाँ चाहिँ ट्याक्क लाएर चिकन ग्रेभीको लागि बनाउँदैछु। अनि टमाटर धोएर ल्याइदिनु भयो मेरो बुढाले। अब चाहिँ हजुर आलु त्यहाँ गर्दैछु।
पाक्यो।
तपाईँले यो प्लास्टिकमा हाल्नु पऱ्यो। म पहिला चिकन बनाउँछु होइन। मैले चिकन बनाउँछु। म चाहिँ एकछिन यता जाली त्यहाँ राखिदिनु भयो। ल्याउनु त, त्यो आलु खनाउँछु मैले जाली यहाँ राख्नुहुन्छ नि बुढा। अहिलेलाई यहाँ राख्दा पनि भयो। हामी कहाँ छौँ भनेर त हजुरहरूलाई भनिसकेकी छु मैले। एक दुई दिन हामी यहीँ बस्छौँ है। अब चाहिँ मैले यहाँ आलु बोइल गरेको छु कि, यहाँ बोइल आलु खनाउँछु है यसमा। पानी हुन्छ क्या अब दिइसकेँ मैले बुढालाई। हजुर, मैले चाहिँ अब चिकन बनाउँछु। हेर्नु है त कस्तो ठुल्ठुलो, यो कपडा ठुलो छ कि, त्यही भएर। अब मैले चिकन बनाउँछु। हेर्नु, पहिला चाहिँ मैले चाहिँ हजुरहरूलाई नजिकैबाट देखाउँछु भनेर यहाँ यसरी अनुरोध गरेँ। भेलु बाजेल चाहिँ भन्नु पऱ्यो कि साथीहरू, बुझ्नुभयो। अब मैले यहाँ यसरी यहाँ चिकन बनाउँछु है ग्रेभीवाला। यहाँ चाहिँ मैले भाँगो भुट्छु, भाँगोको अचार बनाउने भाँगोको है। अब यहाँ ग्यास बालौँ के, पहिला यहाँ ठुस्स पारेर ग्यास बाल्नु पर्यो। यस्तो मजाको छ हेर्नु है, बालिसकेँ मैले यहाँ यसरी यसरी। यहाँ अब मैले तेल राख्छु। चिकन रेसिपी को कोलाई कस्तो कस्तो तरिकाले आउँछ, अब नआउने त भन्ने त कुरै भएन होइन। यो चाहिँ मयुर कच्ची धानी के हो यो सरसों का तेल ब्रान्ड है। यो क्यान्टिनबाट लिएको हामीले चाहिँ यो वाला है। यसरी राख्ने पहिला स्वाल, यहाँ यति राख्ने। यतिले कहाँ हुन्छ, मलाई चाहिँ तेल अलि चाहिन्छ है चिकनको लागि चाहिँ, भुटिन पनि त पर्ने होइन, पछि फेरि यो हुन्छ नि त के अरे यो पछि राख्न मिल्दैन के अरे उसको तेल त मैले पछि नै राख्छु। यहाँ प्याज बुढाले काटेर राखिदिइसक्नु भएको छ। मेरो बुढाले कति हेल्प गर्नुहुन्छ भन्ने कुरो यहीँबाट थाहा हुन्छ क्या। ल हेर्नु त यहाँ पुरै हो कि पुरै। आज झन् मलाई सन्चो छैन, त्यही भएर सबै हेल्प गर्दै हुनुहुन्छ। हावा त चलाउनु पर्यो, त्यही भएर फुटाउँछ कि यो तेल फेरि अति। बन्द गरिदिनु।
अचारको लागि चाहिँ रेडी गरिसक्नुभयो बुढाले। यस्तो हेल्प के हेल्प भन्ने कुरा ट्याक्क सबै मिलेर बुढा बुढी छोरा छोरी होइन जो होस् सबै मिलेर गर्ने यो काम भने एकछिन पनि लाग्दैन कि होइन बुढा। अब यता मैले यता बनाउँदैछु, यता ट्याकटुक पारेँ, बुढाले चाहिँ अचारको लागि रेडी। अब चाहिँ ठ्याक्क भागो भुटेर ओरेर ट्याक्क मैले यो दिएँ है, त्यहाँ छ नि यसमा हालेको छ। अब चाहिँ मैले पानी त यहाँ हाल्नुपर्छ कि पानी। मासु राखेँ, मासु राख्नुपर्छ यसरी। अनि पकाउनको लागि यस्तो के साथीहरू, यो एकैचोटि एकै आइटम मात्रै भसक्कै पकाएर खानाभन्दा दुई तिन चिज दुई तिन डिस भए पनि अलग अलग स्वाद होइन, अलग अलग। बाहिर चाहिँ अँध्यारो अँध्यारो भइसकेको साथीहरू, मलाई चाहिँ रुवाले गरक्कै पारेको छ। पहिला बुढालाई, त्यसपछि छोरीलाई, त्यसपछि फेरि मलाई, पालो पालो यस्तो भएको छ। यो चिकन चाहिँ अलिअलि यसरी रातो रातो हुन लाग्यो। अब एकछिन त मजाले भुट्नुपर्छ यसलाई, किनभने यसको काँचोपन जानुपर्छ। यस्तो यतिको रातो त कोही कोही भइसक्यो, देख्नुभयो। यो चाहिँ यसरी भुट्नुपर्छ। गाह्रो छ, गाह्रो छ। सरकारी नोकरी लुक्क हेर्नु। ल साथीहरू, यो चाहिँ यतिको जसरी मजाले भुट्छु होइन। यो अब यतिको भएपछि तयार भयो। अब यसमा चाहिँ मैले मसलाहरू हाल्छु है। ए ल हेर्नु साथीहरू, अब भिडियो बनाउँदा बनाउँदै मेरो त ठ्याक्कै 1% के मोबाइलमा त दुईवटा मोबाइल त छैन मसँग, त्यही भएर 1% मात्रै भएछ। मैले अरू केही देखाउन पाइनँ। मैले के के बनाएँ भनेर हजुरहरूलाई फाइनल देखाउँछु है, के के बनाएँ भनेर देखाउँछु है। ए यो चाहिँ के पाएको के पाएको अर्की वहाँबाट झुर्काइ छ। ल हेर्नु, मेरो चाहिँ यो रोस्ट पाक्यो है, अलिकता पाक्यो। यहाँ मैले यो यहाँ चाहिँ पाक्दैछ। अनि यो अनि मैले ग्रेभी बनाउन लागेको थिएँ नि, ए यो ग्रेभीवाला चिकन त्यो पनि यहाँ पाकिसकेको छ, रेडी भइसकेको छ, यस्तो मजाको बनिसकेको छ। यहाँ धनियाँ राख्न छ। यो चाहिँ रोस्ट पनि अब लगभग लगभग रेडी हुन लाग्यो। यो चाहिँ यहाँ दाल बसाल्दैछु मैले, दाल। अनि विशेष गरेर यो टालो हेर्नु यहाँ कस्तो भयो यो हेङ्की हो कि सेन नानीको हेङ्की हो, यहाँ कपडा नभएर गरेको। ल हेर्नु, ए मेरी आमा, रातिको भिडियो हो, त्यही भएर अलि राम्रो आएको छैन है गाइज। लाइट चाहिँ बालेँ मैले। अब यहाँ चाहिँ मेरो स्पेसल अचार रेडी, मेरो बुढाले कटिङ गर्नुभएको यहाँ चाहिँ हजुरहरूले देखिसक्नुभयो है। यहाँ चाहिँ एकदमै छ। ल हेर्नु यहाँ यस्तो छ छाँट।
होइन, टेस्ट गर्न लाग्यो के?
टेस्ट गर्ने अरे, रोक्नु है गाइज, अहिले टेस्ट गर्ने अरे।
आलु दिनु के अरे खुर्सानी दिनु होला।
आलु दिने के को खुर्सानी दिने होला भनिन्छ। ल हातमै टेस्ट गराएँ मैले कस्तो छ भनेर।
आलु, आलु।
अर्की पनि।
आलु।
ल ल ल ल ल ल, हात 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 म।
मलाई त अमिलो अलिक कम लागेको। मिठो छ।
मिठो छ।
अमिलो।
टक्क लाग्यो के अरे?
अमिलो त अब अमिलो त छैन, नभएर हो। एउटा मात्रै, एउटा र आधी निम्बु थियो, जति थियो त्यति राख्दै मैले। ल हात धो, हात धो त गर बेसिनमा, बेसिनमा, बेसिनमा।
पापड चाहिन्छ।
पापड चाहिन्छ, ल गुड, ल जाऊ।
ल बच्चाहरू पनि एकदमै खुसी। सानीलाई टक्कै लाग्यो अरे, छोरीलाई चाहिँ अलि अमिलो कम लाग्यो भनेर भन्दैछिन्, तर एकदमै ठिक छ। त्यहाँभन्दा अमिलो पनि खाने होइन। रोस्ट पनि, अर्को रोस्ट पनि रेडी भयो मेरो। ल हेर्नु है, रेडी भयो। ड्याडी उहाँ कम्पनीतिर जानुभयो, त्यहाँ इन्डक्सन चुल्हा थियो अरे, त्यही लिन जानुभएको। इन्डक्सन चुल्हा थियो अरे, ग्यास भ्याइयो भने जाने बेलामा भनेर अनि लिन जानुभएको थियो। एक दुई दिनलाई फेरि ग्यास भ्याइयो भने भनेर। यसरी चाहिँ ल त यहाँ, ल यहाँ भिडियो गर। यसरी मैले चाहिँ चिकन बनाउँदैछु, बनाएँ, भ्याएँ पनि। ल चिकन चाहिँ मेरो रेडी भयो। अब म पापड फुराउँछु है। पापड।
कस्तो भयो? यो हटाउनु त हुन्न। बहिनी हटाउँछ।
हेर्नु कति राम्रो छ, रातो, कस्तो राम्रो छ। यो लाइटले गर्दा
यसलाई दिइनँ के डिस्टर्ब गरी।
लाइटले गर्दा अलि रातो रातो लाग्छ।
यहाँ दामी भएछ होइन।
लाइटले गर्दा अलि रातो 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 ओरेन्ज ओरेन्ज कलर देखियो।
अब चाहिँ मैले पापड फुराउँछु है। ल हेर्नु यहाँ। स्वार्र पार्ने पापडलाई चाहिँ यसरी फुराइन्छ। अस्ति नै एक प्याकेट ल्याउनु भएको बुढाले।
राम्रो है पापड त।
ऊ भएन, बिग्रियो, त्यत्तिकै भयो। भन न, भन भन, राम्ररी भन।
पापड त लास्टै सानो है।
हो।
उता त यस्तो ठुलो हुन्थ्यो क्या।
ठुलो पनि पाउँछ, सानो पनि पाउँछ।
अलि धेरै ल्याउन पर्थ्यो नि पापडहरू।
दुई प्याकेट हाल्नु रहेछ कि ड्याडी।
क्यामेराले गर्दा अलि रातो रातो देखियो, ओरेन्ज ओरेन्ज कलरको देखियो, तर यो अलि गाढा कलरको छ।
ल, अब म पुरै बनाएपछि देखाउँछु गाइस। यो चाहिँ सकिसक्यो रहेछ, बच्चाहरूलाई बनाइदिएको मैले। यो आलु पापड भन्ने, ल बच्चाहरूले खाने जस्तो भयो र बनाइदिएँ। भाँडा मात्र डाल्न किन भनेर बनाइदिएको।
पहेँलो देखेछ। पहेँलो देखेछ यो।
त्यसले गर्दा हो कि?
लाइटले गर्दा।
भयो, भयो।
यस्तो। ल।